दैनिक 50 देखि 75 प्लेट बेच्दा मुनाफा करिब महिनाको 50 देखि 80 हजार हुन्छ अनि लगानी 30 देखि 50 हजार ठाउँ अनुसार र यो लगानी एक महिनामै फिर्ता कसरी सम्भव छ, जुन यस भिडियोमा स्किम र आइडिया प्रस्तुत गरिएको छ। थोरै लगानीबाट, सानो लगानीबाट राम्रो नाफा मुनाफा कमाउन सकिन्छ, महिनामा लाखौँ कमाउन सकिन्छ भन्ने विभिन्न किसिमका भिडियोहरू पनि हेरेका छौँ, विभिन्न आइडियाहरू पनि लिएका छौँ, प्र्याक्टिकली रूपमा गएका पनि छौँ, गर्दा गर्दै पनि फेरि थाकेर फेरि फर्केर आएका पनि छौँ र फेरि त्यो भिडियो आयो भने त रिस उठेर पहिले स्लाइड गरौँ कि जस्तो पनि लाग्छ। तर यो होइन, हरेस खानु हुँदैन, किनकि गर्ने मान्छेले हिम्मत त लिन सक्नु नै पर्छ। हामीले यो कुरा के बुझ्नुपर्छ भने एउटा ग्लोबल नियम के छ भने सानोबाट सुरु गर्नुहोस्, नाफालाई चाहिँ पुनः लगानी गर्नुहोस्, ठुलो बनाउनुहोस्, ब्रान्डिङको सोच गर्नुहोस्, दीर्घकालीन योजनाहरू विस्तार गर्नुहोस्। यही नै सफलताको मुख्य उद्देश्य हो। जो होटल व्यवसाय, फुड सम्बन्धीका कुराहरू होइन, स्टल व्यापारका कुराहरू, यी सबै आज ब्रान्डिङ बनेका छन् नि, तिनीहरू यसै गरी सुरु भएका थिए, त्यो पनि हामीले बिर्सिनु हुँदैन। यसैसँग सम्बन्धित एउटा कुरा म तपाईँलाई जोड्न चाहन्छु, जुन कुरा के छ भने खिर एउटा मिठो चिज मानिन्छ, खानेकुरा मानिन्छ, तर के गर्ने, कोही व्यक्तिलाई त्यही चिज मन पर्दैन। एउटा पसलमा पस्दाखेरि पनि विभिन्न किसिमका खानेकुराहरू हुन्छन्, ती खानेकुरामा कोही व्यक्तिले कुन रुचाउँछ, कोहीले कुन रुचाउँछ, कसैले कुन रुचाउँछ, किनकि कसैको रुचिसँग कसैको मेल खाँदैन। त्यही भएर प्राय गरेर के छ भने सबै व्यवसायहरू सबैको लागि उपयुक्त नहुन सक्छ, तर जानेर केही बिग्रिँदैन। आज यही सानो व्यवसायमा कुन तरिकाले फड्को मार्न सकिन्छ भन्ने विषयमा तपाईँहरूलाई चाहिँ मैले एउटा पानीपुरीको उदाहरण दिँदै, जस्तो चाहिँ तपाईँले दैनिक 75 प्लेट बिक्री गर्दाखेरि तपाईँले महिनाको नाफा मात्रै तपाईँले 80,000 कमाउन सक्नुहुन्छ, या तपाईँले यसलाई बढाउनु भयो भने लाखौँ पनि आम्दानी गर्न सक्नुहुन्छ। तर बोलेर मात्रै त भएन नि, गर्न सक्ने तरिका के हो, यसमा फेल नहुने तरिका के हो, आइडिया के हो, यसको मास्टर माइन्ड के हो, यो कुरा त जान्नु पर्यो नि, होइन? अब यदि तपाईँले यो भिडियो पुरा अन्त्यसम्म हेर्नुभयो र यो प्रक्रियालाई अगाडि बढाउनु भयो र सही तरिकाले म रुचि छु, म गर्छु भनेर अगाडि बढ्नुभयो भने अवश्य पनि यो भिडियोमा कहाँ गर्ने, कसरी गर्ने, कहिले गर्ने, कुन सिजन कस्तो पक्रिने, कस्ता व्यक्तिहरूलाई समात्ने, मेलामा जाने कि पार्कमा जाने कि स्कुल विद्यालयमा जाने कि स्वादमा कसरी परिवर्तन गर्ने, लगानी कसरी कम गर्ने, खर्च कसरी चाहिँ यसलाई डाउन गर्दै जाने, होइन, व्यवसाय कसरी अपग्रेड गर्ने, पहिला कुन स्टेपबाट सुरु गर्ने, मध्यममा जाने, ब्रान्डिङ कसरी गर्ने, 30,000 को एउटा सानो पानीपुरी व्यवसायलाई कसरी 5 लाख 10 लाखको बनाउने, यी सम्पूर्ण कुराहरू, ह्यान्डलिङ सम्बन्धीका कुराहरू, सम्पूर्ण कुराहरू यस भिडियोमा तपाईँले जानकारी पाउनुहुन्छ, जुन तपाईँ व्यवसाय गरे तापनि नगरे तापनि अथवा तपाईँको नयाँ सोच आए तापनि यो तपाईँको लागि लाभदायक अवश्य नै हुनेछ। यसै सन्दर्भमा सबैभन्दा पहिला जाउँ, दीर्घकालीन कसरी बन्छ भन्ने पहिला यतापट्टि सोच जानु पर्यो, पानीपुरी भन्दा पनि, है। अब पानीपुरी व्यवसायलाई दीर्घकालीन बनाउनको लागि सबैभन्दा पहिला चाहिँ तपाईँले के सोच्नु पर्यो भने सफा र फरक स्वाद र स्वच्छ, यी कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो। र अर्को कुरा फेरि मेरो यो बिजनेस भोलि बिहान स्ट्रिट फुडको आधारमा ब्रान्डिङ बन्दै जान्छ भन्ने सोच गर्नुहोस्, त्यही किसिमले गल्ती चाहिँ दोहोऱ्याउनु भएन। यसै गरी अब यसको आम्दानीको आधार के हो त, अब यता पनि बुझ्नु पर्यो, किनकि व्यवसाय गर्ने चाहिँ जोस त ल्याउनु पर्यो, होइन? जस्तो चाहिँ दैनिक बिक्री हुने प्लेटको सङ्ख्यालाई विशेष ध्यान दिनु पर्यो। अब तपाईँले एक प्लेट नेपालमा चाहिँ लगभग 40 देखि 50 अथवा 60 भनौँ न, 40 देखि 60 को रेन्जभित्र चाहिँ तपाईँले यसलाई चाहिँ बेच्न सक्नुहुन्छ। महँगो पनि होला, सस्तो पनि होला, त्यो ठाउँ अनुसार र विभिन्न किसिमका व्यापारिक अब आफ्ना आफ्ना योजना अनुसार फरक होला, होइन? र अर्को कुरा फेरि यसको मुनाफाको कुरा गर्नुहुन्छ भने तपाईँले दैनिक चाहिँ बिक्री चाहिँ 75 प्लेट अथवा 50 देखि 75 अथवा 100 भनौँ न, यतिको रेन्जमा तपाईँ जानुभयो भने यसबाटै तपाईँ टिक्नुहुन्छ। तपाईँ ब्रान्डिङको योजनामा जानुहोस्। अब यो भिडियो हेरेपछि थाहा पनि पाउनुहुनेछ। यसै गरी फेरि अब स्थान र ग्राहक वर्ग भन्ने छ। अब यसमा चाहिँ हामीले स्थान र ग्राहक वर्गलाई फेरि कसरी चाहिँ ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ भने जस्तो विद्यार्थीहरूका कुराहरू भए, होइन, अफिस जाने बाटाका कुराहरू भए, सडकका कुराहरू भए, होइन, परिवारका सदस्य साथीभाइहरू बढी हेलमेल हुने ठाउँहरू भए, होइन, यस्ता चिजहरूमा विशेष ध्यान दिनु पर्यो। र अर्को तर्फबाट फेरि तपाईँको चाहिँ विद्यालय कलेजका कुराहरू भए, होइन, त्यस्तै गरेर कार्यालयका कुराहरू भए, पार्कका कुराहरू भए, होइन, अनि त्यस्तै चाहिँ चोक के अलिकति चाहिँ विशेष फ्लो हुने ठाउँहरू भए, मन्दिरका नजिकका कुराहरू भए, यी कुराहरूलाई हामीले टार्गेट गर्नुपर्ने हुन्छ र यही किसिमको योजनामा जानुपर्ने हुन्छ। अब हामी व्यावसायिक मोडतिर लागौँ। अब जहाँ छ सबैभन्दा पहिला चाहिँ महिनावारी आम्दानी है। अब यसमा चाहिँ के हुन्छ भने यदि तपाईँले प्रति प्लेट रु 50 मा बेच्नुभयो भने तपाईँले दैनिक रु 50 प्लेट बेच्दाखेरि 50 इन्टु 50 गर्दा 2500 रुपियाँ कमाउनुहुन्छ। अनि 30 दिनमा तपाईँले 75,000 कमाउनुहुन्छ यो 50 प्लेटको है। अनि यसै गरी तपाईँले 75 प्लेट बेच्नुभयो भने एक महिनामा तपाईँले 1,12,500 रुपियाँ पैसा कमाउनुहुन्छ। र तपाईँको आम्दानीको दायरा कसरी बढ्ने गर्दछ भने 75,000 देखि 1,12,500 सम्मको जुन चाहिँ तपाईँको सेल्सको टार्गेट हुने गर्दछ। अब तपाईँको यसका मुनाफाका कुराहरू है। अब यो मुनाफाको कुराहरूमा फेरि के हुन्छ भने तपाईँले आम्दानी भनेको 75,000 देखि 1,12,000 सम्म त आम्दानी गर्नुभयो। अब खर्च कति हुन्छ भने तपाईँको 25 देखि 30,000 खर्च हुन्छ र तपाईँको शुद्ध नाफा भनेको 50,000 देखि 80,000 एउटा महिनामा चाहिँ तपाईँले इन्कम गर्न सक्नुहुन्छ। यो चाहिँ के छ भने तपाईँले प्रति प्लेट अनुसार त्यसको नाफालाई क्यालकुलेसन गर्दै जब क्वान्टिटीमा बढ्दै जान्छ त्यही अनुसारको नाफा एचिभ गर्दै जान सकिन्छ। अब यसका फाइदाहरू हेरौँ है फेरि। अब कम लगानीमा सुरु गर्न सकिने, छिट्टै पैसा चाहिँ फर्किने, जस्तो क्यासका कुराहरू हुन्छ नि। अब हुन त उधारो खाने त खाँचो छैनन्, तर पनि प्राय गरेर क्यास नै व्यापार मानिन्छ हैन। अनि त्यस्तै गरेर फेरि माग स्थिरका कुराहरू भयो। पानीपुरी चाहिँ लोकप्रिय छ जसरी जुन जेनेरेसन अनुसार र सानोदेखि ठुलोसम्म सबैले एउटा मन पराउने कुरा पनि हो र यो एउटा तपाईँको सिजनेबल पनि छ। र अर्को कुरा फेरि यसको चाहिँ चुनौतीका कुराहरू हेरौँ है। अब हामीलाई कस्ता चुनौती भने हामीले चुनौती भनेको के हो भने यसलाई चाहिँ यदि सही तरिकाले म्यानेज गर्न सक्यो भने हामी यसमा चाहिँ गति लिन सक्छौँ है। जस्तो चाहिँ सफाइ र स्वच्छता नभए ग्राहकहरू गुम्न सक्छन्, सबै ग्राहक उस्तै हुँदैनन्। अनि प्रतिस्पर्धा धेरै हुन्छ, थुप्रै ठाउँमा सानो लगानी हो, धेरै व्यक्तिले गरेका हुन्छन्, प्रतिस्पर्धामा टिक्न धेरै गाह्रो हुन्छ। र अर्को कुरा के छ भने मौसमी प्रभावहरू हैन। अब तपाईँको स्टलहरू होला, कहीँ केही होला, अब विभिन्न किसिमका समस्याहरू आउँछन्, ती समस्याहरूको सामना गर्न सक्नुपर्छ। यी जुन चाहिँ चुनौती छन् नि, यी चुनौतीहरूलाई सही तरिकाले ह्यान्डल गर्न सक्नु पनि यसको सफलताको कुनै एउटा आकर्षक बाटो हो। अब यसै गरी यसको लगानीको क्षेत्रहरूमा चाहिँ जस्तो सबैभन्दा पहिला ठेला सडक किनार व्यवसाय, जस्तो चाहिँ छोटो स्तरको है। यसमा तपाईँले गर्दाखेरि जस्तो ठेला कार्डहरू बनाउने होइन, तपाईँले आफ्नै तरिकाले घरकै टेबलहरूलाई मोडिफाई गरेर यताउता गरेर पनि आफ्नै तरिकाले पनि तपाईँले यसलाई निर्माण गर्न सक्नुहुन्छ, त्यही किसिमको व्यवस्थापन गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले 15,000 देखि 25,000 रुपियाँ चाहिँ तपाईँको लगानी छुट्याउनै पर्ने हुन्छ। र अब अर्को कुरा के छ भने यदि अप्ठ्यारै पऱ्यो भने भाडामा लिने सिस्टमहरू पनि छन् है, यो कुरा भुल्नु भएन। अनि यसै गरी भाँडाकुँडा र गिलासका कुराहरू आउँछ नि, अब यस क्षेत्रमा तपाईँले चाहिँ 5,000 देखि 10,000 रुपियाँ पैसा छुट्याउनु पर्ने हुन्छ। र अर्को कुरा फेरि प्रारम्भिक स्टक, पानीपुरी, आलु, मसला, प्याज, तेल, यी सम्पूर्ण कुरा जुन चाहिने कुराहरू छन् नि, यी कुराहरूलाई फेरि तपाईँले 5,000 देखि 10,000 फेरि छुट्टै तपाईँले एक ठाउँमा चाहिँ त्यो बजेटिङ गर्नुपर्ने हुन्छ। र अर्को कुरा फेरि के छ भने तपाईँ कुनै पनि क्षेत्रमा व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने त्यसको लाइसेन्सका कुराहरू, अनुमतिका कुराहरू होइन, पालिका अनुसारका नियमनका कुराहरू, अब यस सम्बन्धी कति पैसा तिर्नु पर्ने हो, 5,000 देखि 10,000 सम्म अथवा महिनाभरि अथवा वार्षिक कर के छ प्यानमा अथवा केमा जानुहुन्छ त्यो अनुसार त्यो पैसा पनि तिर्नुपर्ने हुन्छ। अब यसरी गर्दै जाँदाखेरि तपाईँको अनुमानित लागत भनेको जुन सुरुमा भनेको थिएँ 30,000 देखि 50,000, यो यही नै एमाउन्ट आउने गर्दछ। अब यसै गरी फेरि दोस्रोमा छ साना पसल वा कोठा भाडामा लिएर गर्ने व्यवसाय, यसैलाई है। अब यसमा चाहिँ तपाईँको भाडा हुन्छ नि, जुन स्थान अनुसारका भाडा हुन्छन् होइन, त्यसमा चाहिँ 10 देखि 30,000 प्रति महिना जान पनि सक्छ। तपाईँको एरिया कस्तो, ठाउँ कस्तो, त्यसमा भर पर्छ। र अर्को कुरा के आउँछ भने फर्निचर, टेबल, कुर्सीका कुराहरू आयो, अलिकति स्ट्यान्डर्ड अपग्रेड हुँदैछ होइन, यसमा चाहिँ 20,000 देखि 40,000 को योजना बनाउनु पर्यो। र अर्को फेरि तपाईँको चाहिँ किचन, भाँडाकुँडाका यी सम्पूर्ण कुराहरू हुन्छन्, यी टुल्सहरू सम्बन्धी फेरि तपाईँले 15,000 देखि 25,000 खर्च गर्नुपर्छ। र यसै गरी स्टक र 1-2 महिनाको लागि चाहिँ अब अलिकति चाहियो होइन, यसमा चाहिँ के हुन्छ भने व्यापारबाट कन्टिन्यू म यो ल्याउँछु तिर्दै गर्छु भने पनि पाइन्छ, यी सुविधा पनि छन् होइन। यसलाई पनि तपाईँले चाहिँ 15,000 देखि 30,000 छुट्याउनै पर्ने हुन्छ। र अर्को तर्फबाट फेरि सजावट र साइनबोर्डका कुराहरू आउँछ। अब यसमा चाहिँ तपाईँले 10,000 देखि 20,000 का कुराहरू, यी कुराहरू पनि तपाईँले स्ट्यान्ड बाई गर्नु पर्यो। अब यसमा चाहिँ कुल लागत कति देखिन्छ भने 70,000 देखि 1.5 लाखसम्मको तपाईँको योजना पर्ने गर्दछ। र यति पैसा छ र यो तरिकाको मोडलमा जान सक्नुभयो भने तपाईँ सक्सेस हुनुहुन्छ। अब यसै गरी अर्को के छ भने ठुलो स्तरको व्यवसाय, जुन चाहिँ एउटा फ्रेन्चाइज अथवा ब्रान्डेड पानीपुरी अथवा क्याफे स्टाइल। अब यो स्टाइलमा तपाईँ जानुहुन्छ भने फेरि तपाईँको पसलको भाडाहरू चाहिँ त्योभन्दा अलिकति ठाउँ हेरेर हुन्छ नि, बढेर तपाईँको 30,000 देखि 1 लाखसम्मको भाडा टार्गेट गर्नुपर्ने स्थिति आउन सक्छ। र अर्को कुरा के छ भने भित्री जुन चाहिँ सजावटका कुराहरू छ होइन, डिजाइनिङका कुराहरू छ, इन्टेरियर कुराहरू होइन, यी कुराहरूमा पनि तपाईँले 2 देखि 5 लाखसम्मको चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। र अर्को आउँछ फेरि फर्निचर प्लस उपकरणहरूमा चाहिँ तपाईँले 1-2 लाख रुपियाँ तपाईँले यहाँ पनि खर्च गर्नुपर्छ। र अर्को फेरि के आउँछ भने लाइसेन्स दर्ताका कुराहरू भयो, मेसिन दर्ताका कुराहरू भयो, किनकि यो त स्ट्यान्डर्ड टाइपमा जाँदैछौँ नि, अलिकति अपसेल र अपग्रेडको कुराहरूमा जाँदैछौँ होइन। यसमा चाहिँ यस्ता यी सम्पूर्ण कुराहरूको लागि तपाईँले कम्तीमा पनि 50,000 देखि 1 लाख रुपियाँ छुट्याउनु पर्ने हुन्छ। र यसै गरी फेरि तपाईँको पहिलो पटक चाहिँ जुन स्टक चाहियो अनि स्टाफहरूको तलब, पहिला त बिक्री नहुने बित्तिकै त त्यत्तिकै त अब महिनै नपुग्दै त हामीले चाहिँ खर्च चाहिन्छ, पैसा चाहियो, त्यसको लागि चाहिँ 50,000 देखि 1 लाख चाहिँ स्ट्यान्ड बाई पहिले गर्नुपर्छ। यदि यो गरियो भने तपाईँ चाहिँ 5 लाखदेखि 10 लाखसम्मको अनुमानित बजेटमा पुग्नुहुन्छ। र तपाईँलाई यी प्रस्तुत गरिएका बजेटहरू के छ भने ठाउँ हेरेर तपाईँको माग कस्तो छ, डिमान्डका कुराहरू अथवा तपाईँले कतिसम्म दिन सक्ने, त्यो ठाउँमा कस्तो चलेको छ, त्यो कस्तो खालको ठाउँ हो, यसमा पनि भर पर्छ र ठाउँ अनुसार व्यापार पनि भर पर्ने गर्छ। यसमा चाहिँ तलमाथि होला होइन, यो तपाईँहरूले पनि क्यालकुलेट गर्न सक्नुहुन्छ, तर मोटामोटी तरिकाले हामी यो किसिमले जानुपर्छ भनेर जानकारी गराइएको हो। अब यसमा प्राय गरेर दुई किसिमका खर्चहरू हुने गर्दछन्, जुन चाहिँ एउटा प्रारम्भिक लगानीका कुराहरू आयो, जुन एकपटक गरिने खर्चहरू भयो, अनि अर्को खर्च फेरि के हुन्छ भने महिनावारी खर्चका कुराहरू आउँछ होइन। अब यसमा के हुन्छ भने जस्तो प्रारम्भिक खर्च भनेको तपाईँको जोडजाडका सामानका कुराहरू, यी सम्पूर्ण कुराहरू भए, जुन चाहिँ रिपिट गर्ने चिजहरू भए होइन। अब तपाईँको फेरि महिनावारी खर्च भनेको तलबका कुराहरू आउँछ, विभिन्न किसिमका भाडाका कुराहरू आउँछ होइन, त्यस्तै चाहिँ र मेटेरियलका कुराहरू आउँछ, यी सबै महिनावारी खर्चमा जाने गर्दछ। लगानी घटाउनका लागि सुझावहरू है। अब यसमा के हुन्छ भने सबैभन्दा पहिलो कुरो लगानी घटाउन चाहनुहुन्छ यसमा भने पहिलो कुरो दोस्रो हातको सामान के सेकेन्ड ह्यान्ड सामानहरू पनि युज गर्न सकिन्छ। जस्तो भाँडाकुँडाका कुराहरू भए, कोही व्यक्ति छोडेर जाँदैछ भने त्यसलाई ओभरहोल्ड गर्ने कुराहरू भए, यस्ता किसिमका कुराहरूले पनि लागतलाई अझै कम गरिदिनेछ। र अर्को फेरि आवश्यक सामान मात्रै खरिद गर्ने है। अब यसमा के हुन्छ भने जस्तो सुरुवाती चरणमा आवश्यकताभन्दा बढी सामान नकिन्ने, जसरी चाहिँ कस्टमरको फ्लो बढ्दै जान्छ त्यही किसिमको प्रिपरेसन गर्दै जाने। ओके, अब फेरि यसै गरी फेरि अर्को लगानी के हुन्छ भने अथवा अर्को खर्च घटाउने कुरा के हुन्छ भने घरैबाट तयारी। अब यो घरैबाट तयारी भन्नाले तपाईँको घर आसपासमा अथवा तपाईँको सम्बन्धित ठाउँमा कुनै पनि एउटा घर त्यस्तो मिल्दो ठाउँ छ भने त्यहीँबाट तपाईँले यो बिजनेस सुरु गर्न सक्नुहुन्छ। यो सजिलो पनि छ र घरैबाट गर्दा काम गर्ने कुराहरू, पारिवारिक सहयोगका कुराहरू, सम्पूर्ण कुराहरू पनि सुविधा हुने गर्दछ। ओके, अब यसै गरी फेरि अब अन्य खर्चहरू गर्दाखेरि विचार गर्नुपर्ने कुराहरू है, अन्य खर्चहरूमा। अब यसमा चाहिँ के हुन्छ भने जस्तो स्थानीय पर्मिटका कुराहरू भयो होइन, तपाईँले व्यवसाय कहाँ के कसरी सुरु गर्दै हुनुहुन्छ, स्थानीय पर्मिटहरू के चाहिन्छ, त्यहाँ नगरपालिका, गाउँपालिका अथवा कुनै पनि टोल अथवा के नियम छ, त्यो नियमलाई पनि पालना गर्नुपर्छ, किनकि तपाईँ दीर्घकालीन सोचमा जाँदै हुनुहुन्छ। र अब यसै गरी अर्को कुरा के आयो भने भाडाका कुराहरू। भाडा आफ्नै घरमा गरे पनि भाडाको रकम छुट्याउँदै जानुहोस् र अन्त गरे पनि अथवा जुनसुकै ठाउँ अथवा कुनै एउटा स्टल लिएर ठेला लिएर गए पनि त्यसको भाडा कति हो त्यसलाई खर्चमा समेट्दै जानुहोस्। अब यसै गरी पानीपुरी व्यवसायका विशेषताहरू है। अब यसमा चाहिँ सबैभन्दा पहिलो कुरा के आउँछ भने कम लगानी र राम्रो नाफा मानिन्छ यसलाई। र तपाईँले चाहिँ लगानी धेरै गर्नु पर्दैन, भर्खर पनि माथि देख्नुभयो यो लगानी भनेको अहिलेको जमाना अनुसार खासै ठुलो लगानी पनि होइन हैन। र अर्को कुरा बिक्रीको कुरा त अब यसको ग्राहकहरू घट्दै घट्दैन, बढेको बढै जो छन्, कम्पिटिसन र मिठो सफा स्वच्छमा आधार गर्ने गर्दछ। अब यसै गरी अर्को कुरा के छ भने सजिलो सञ्चालन। अब यो सजिलो सञ्चालन किनभने तपाईँले घरैबाट सुरु गर्न पनि सक्नुभयो, कुनै एउटा चाहिँ स्कुल कलेज विद्यालय अथवा कुनै ठाउँबाट पनि गर्न सक्नुभयो। तपाईँले यसलाई सञ्चालन गर्नको लागि त्यति गाह्रो पनि होइन र स्टाफहरू खोज्ने दुनियाँ लफडा गर्नु पनि पर्दैन र सामानहरू सामग्रीहरू पनि तुरुन्तै जोड्न सकिन्छ। र अब यसै गरी अर्को छ के भने स्थानीयतामा निर्भर भनिएको छ हैन, जो निर्भरताका कुराहरू। अब यसमा व्यवसाय सफलता ठुलो मात्रामा चाहिँ लोकेसनमा निर्भर गर्दछ। यो कुरा एकदम ध्यान दिनुपर्ने मुख्य टपिक नै यही हो। कहाँ तपाईको व्यापार गर्ने हो यो कुरालाई त अति ध्यान दिनुपर्छ। अब यसको बारेमा म तपाईलाई एउटा राम्रो सल्लाह दिन्छु है त। तपाईले यो व्यवसाय यदि गर्दै हुनुहुन्छ र गर्न चाहनुहुन्छ भने अथवा गरिरहनु भएको छ भने पनि तपाईले सबैभन्दा पहिला के गर्नुहोस् भने म पानीपुरी व्यवसाय गर्ने, यो योजना मैले भिडियोमा हेरेँ, मलाई राम्रो लाग्यो, अब म यो चाहिँ गरेरै छाड्छु भन्ने भयो भने आजैबाट तपाईले के गर्नुहोस् भने एउटा चोकमा जानुहोस्, बाइक अथवा केसैमा हुनुहुन्छ अथवा त्यत्तिकै जेमा हुनुहुन्छ ट्याक्क गाडी रोक्नुहोस् है, मजाले बसेर तपाईँले दिनभरि हेर्नुहोस् त्यहाँ मान्छे कति फ्लो हुन्छन् एक दिनमा, भिडभाड हेर्नुहोस् है, भिडभाड हुनु पर्यो, मान्छेले मान्छेले घचेट्नु पर्यो, मान्छे त्यस्तो चोक चाहिँ मिल्नु पर्यो। र त्यहाँ चाहिँ तपाईँको लगभग एक दिनमा चाहिँ 1000जना मान्छेहरू चाहिँ ओहोर दोहोर गर्छन्, यता उता गइरहेछन् भने अवश्य पनि त्यो ठाउँमा तपाईँले 1000जना मध्येमा तपाईँले कम्ती पनि 75जनालाई बेच्न सक्नुभयो भने तपाईँको बिजनेस सक्सेस भइहाल्छ। कहिले पनि हामीले व्यापार व्यवसाय गर्दा एउटा कुरा के ध्यानमा दिँदैनौँ भने व्यवसाय गर्न खोज्छौँ, खर्च कटौती गर्न खोज्छौँ र सबै कुराले गर्दाखेरि जहाँ छ त्यहीँ गर्छौँ, कोही मान्छे छैन, अब 50जना मान्छे हिँड्ने बाटोमा गएर अब 5जनाले खाए मेरो व्यापार भएन भने टाउको समाएर त के गर्ने हो र? बरु त सुरु जो नगर्ने नि, किन गर्ने होइन? अब तर तपाईँले चाहिँ हजारौँजना मान्छे भएको ठाउँमा तपाईँको झुक्किएर पनि मान्छेले खान्छ। हेर्नुहोस्, यो कुरा ख्याल गर्नुहोस्। विश्वका ग्लोबल मार्केट गर्ने जो व्यक्तिहरू छन् नि, ती व्यक्तिहरूले चाहिँ जस्तो चाहिँ विश्वका धेरै कुरा छन्, टेस्लाका गाडीहरूका कुराहरू छन् होइन, तपाईँको गुगलका कुराहरू छन्, युट्युबका कुराहरू छन्, विभिन्न किसिमका यी वर्ल्ड वाइड मार्केटहरू छन् नि। सबै मान्छेले हामीले टेस्ला चढेका छैनौँ है, नचढे पनि त बिक्री भएको भइछ त दिनमा। भनेको तपाईँको एउटा ठुलो मासलाई चाहिँ जबसम्म टार्गेट गर्न सकिँदैन बिजनेस गर्नु पर्दैन, बिजनेसमा यो सक्सेस हुँदै हुँदैन के। त्यही भएर मैले अगाडि भनेको थिएँ जुन तपाईँ जसरी पनि सफल हुनुहुन्छ भन्ने कुरा, यो कुरा चाहिँ यो पोइन्टमा लुकेकै हुन्छ, तपाईँले ख्याल गर्नै पर्छ। यदि तपाईँको चाहिँ जुन टार्गेट अनुसारको यदि मान्छे फ्लो छैन भने त्यो व्यापार तपाईँलाई उपयुक्त हुन्न। यसको वैकल्पिक व्यापार भनेको तपाईँको मेलाहरूमा हैन, विभिन्न किसिमका चाहिँ यो आयोजनाहरूमा गएर त्यसमा चाहिँ एटेन्ड हुने कुरा छुट्टै हो। नत्र भने तपाईँले एउटा उसमा चाहिँ 100जना मान्छे डुल्छन्, यतापट्टि दुई चारवटा घर छन् भनेर व्यवसाय सुरु गरेर पानीपुरी व्यवसाय त्यसरी चल्दैन कि तपाईँ ब्रान्डेड बन्नु पर्यो। अब यो कुरा तपाईँले यति भनिसके बुझ्नुभयो र व्यवसाय कुन ठाउँमा गर्ने रहेछ र मुख्य टार्गेट के लिनुपर्ने रहेछ, कसरी सफल भइँदो रहेछ, यो कुरा पनि तपाईँले ज्ञान पाउनुभयो है। यो मिस्टेक नगर्नुहोस् है। 1000जना मान्छेमा होइन, 100जना मान्छेमा कम्तीमा पनि 5-7जनाहरूले खाइदिए पनि हाम्रो टार्गेट पुरा हुँदो रहेछ। त्यही भएर फ्लो चाहिँ खोज्नै पर्छ, भिडभाड रोज्नै पर्छ। अब यसै गरी अर्को कुरा के छ भने मौसम र समयमा आधारित। अब यो कुरा पनि ध्यान दिनुपर्छ, मौसम अनुसारको बिक्री हुन्छ होइन। अब हाम्रो सदाबहार मौसम त छैन होइन, सामान्यतया अब तपाईँको चाहिँ साँझको हो कि बिहानको, अब दिउँसको मौसम पनि चाहिन्छ र एनुअल मौसम पनि चाहिन्छ। यो कुराहरूमा ध्यान दिनुपर्छ। त्यसमा चाहिँ कहिले बढी हुन्छ कहिले कम हुन्छ, यसलाई चाहिँ मन थिर गर्न सक्नुपर्छ है व्यापार गरेपछि। र अब तपाईँलाई म प्रस्तुत गर्दैछु सफलताको लागि मुख्य बुँदाहरू। अब यसमा चाहिँ सफलता साँच्चै तपाईँले चाहनुहुन्छ भने सबैभन्दा पहिलो तपाईँले ग्राहकलाई झुल्याउने टार्गेट चाहिँ अहिले ठाउँ त भइहाल्यो है, त्यहाँबाट सक्सेस भइसक्नु भएको छ। अब स्वादिष्ट र विविध चटनी, चटनी त तपाईँले 1 महिना 2 महिना 6 महिना जति तपाईँको चाहिँ समय लाग्छ त्यो स्वाद परिवर्तन गर्ने त घरमा चाहिँ गराछ खाछ गराछ खाछ गरेर होइन, त्यसको स्वादमा अलिकति युनिक तरिका ल्याउनु भएन भने मान्छे आउन्न है। त्यो जुन चटनी छ नि जिब्रोमा झुल्लिरहन्छ के, त्यसले चाहिँ तलमाथि गर्दा त्यहाँ जाम त्यहाँ जाम भनेर भनिरहेको हो कि। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यही भएर यो कुरा एकदम ध्यान दिनुपर्छ है। र मैले के भनेको छु भने पहिले सुरुमै गएर व्यवसाय सुरु गरेर बल्ल चटनीको चाहिँ रेसिपी खोज्ने होइन, यी कुराहरू सबै घरमै तयार गर्नुपर्छ। अब अर्को कुरा के आउँछ भने स्वच्छता है, सफाका कुरा। अब सफाको कुरा त अब तपाईँले जान्नुभएको छ अब होइन, यस्तो सिसा लगाउने अथवा जाली युज गर्ने के गर्नुपर्छ त्यही किसिम, किनकि सबै ग्राहक उस्तै हुन्न। त्यहाँ त जानुहुन्थ्यो, मिठो त अति मिठो छ, तर के गर्ने तरिका कति फोहोर हो के, स्वाद पनि खै के को के को जस्तो भन्ने चाहिँ उनीहरूलाई त्यो भावना आयो भने यो व्यापार टिक्दैन है। र यस्ता कमजोरीहरू ल्याउनु भएन। त्यसलाई चाहिँ दिनमा एकैजनाले खाए पनि आत्तिनु भएन, किनकि अमेजन छ नि, जुन चाहिँ मार्केट छ नि, अमेजन मार्केट चाहिँ 5 वर्षसम्म घाटामा जाँदा पनि व्यवसायीले धैर्यतापूर्वक गरिरहेको थियो र अहिले विश्वको राम्रो मार्केट बन्न सफल भएको छ, व्यवसाय बन्न सफल भएको छ। यो धैर्यता लिनुपर्छ र त्यसको धैर्यता लिने कुरा भनेको आफूले गरेको काममा आफैले आत्मविश्वास गर्ने हो र यो टार्गेटहरू लिने कुरा हुन्छ। र अब यसै गरी अर्को के छ भने मैत्री व्यवहार हैन। मैत्री व्यवहार भनेको मिलनसार हुनु पर्यो। कहिलेकाहीँ नराम्रो बोल्ला, कहिले कस्तो मान्छे आउला के आउला, सहन सक्नु पर्यो। अब तपाईँले त्यो सहन सक्नुभयो भने के हुन्छ भने त्यसले ठुलो रूप लिँदैन के, भोलि बिहान त्यो चाहिँ सानो सानो भएर फेरि साथीमा कन्भर्ट हुन्छ। यस्ता नीतिहरू पनि व्यापारमा अपनाउनु पर्ने हुन्छ। र व्यापार गर्ने व्यक्तिले कहिल्यै पनि राजनीतिक क्षेत्रका कुराहरू होइन, धर्मका कुराहरू होइन, यस्ता यी विभिन्न किसिमका कुनै व्यवसाय साना ठुला होइन, त यस्तो उस्तो भन्ने कुनै पनि शब्दहरू युज गर्नु हुँदैन। ती शब्दहरू सबलाई नर्मल राखिदिने। यो गरियो भने तपाईँको मार्केट अझै वाइडमा जान्छ। यी कुराहरूलाई दिगो बनाउनुहोस्। अवश्य पनि तपाईँको चाहिँ यो पानीपुरी व्यवसाय भोलि बिहान एउटा यसै गरी 3वटा स्टेपहरू नाग्दै अगाडि जानेछ र भोलि बिहान एउटा ब्रान्डिङ बन्नेछ र ब्रान्डिङ बनिसकेपछि तपाईँले पनि अवश्य पनि यस नेपालमै भनौँ कि अथवा अन्तर्राष्ट्रिय स्तरमा भनौँ कि मेरो यतिवटा शाखा छन्, मेरो मुख्य मसला यो हो र मेरो ध्यान भनेको ग्राहकको रुचि हो। ग्राहकको रुचि र ग्राहकलाई मैले चित्त बुझाउन सकेँ भने त्यही नै मेरो पैसा कमाउने माध्यम हो भनेर ढुक्कसँग तपाईँले पनि भन्न सक्नुहुन्छ। अब तपाईँलाई यिनै विषयहरू जानकारी गराउँदै तपाईँलाई भिडियो कस्तो लाग्यो त्यो तपाईँको प्रतिक्रिया अवश्य पनि पाउनेछु भन्दै म यस भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।